एउटा सामान्य किसान परिवारमा अब्राहम लिङ्कनको जन्म सन् 1809 फेब्रुअरी 12 मा भएको थियो। अमेरिकी इतिहासमा प्रथम राष्ट्रपति जर्ज वासिङटन पछि सबैभन्दा प्रख्यात राष्ट्रपतिको नाम हो अब्राहम लिङ्कन। बाल्यकालमा लिङ्कन जनावरहरूको छालाको लुगा लगाएर जङ्गल वरिपरि दौडन्थे, खेल्थे र आफूले सकेको काम गर्थे। लिङ्कन 7 वर्षको हुँदा उनका पिताले अन्तै बसाइँ सर्ने विचार गरे। सन् 1818 मा अकस्मात इन्डियाना राज्यमा महामारी फैलिएको थियो। मिल्क स्लिक नामक रोगको महामारीमा 8 अक्टोबर 1818 मा लिङ्कनकी आमाको ज्यान गयो। आमाको मृत्यु पश्चात लिङ्कन र उनकी दिदीले एउटी त्यस्ती आमा पाए जसले वास्तविक आमाको भूमिका निर्वाह गरिन्। लिङ्कनको पहिलो काम थियो डुङ्गा चलाउने र न्यु ओर्लिन्ससम्म कार्गो गर्ने। लिङ्कनलाई कसरी सफल हुने भन्ने चिन्ताले उनको मन मस्तिष्कमा झुन्डिरहन्थ्यो। लिङ्कनले आफ्नै रुचि अनुसारको काम गर्ने सिलसिलामा धेरै पटक असफलताहरूको सामना गर्नुपर्यो। तिनीहरू निम्न छन्। 21 वर्षको उमेरमा बिजनेसमा फ्लप भए। 22 वर्षको उमेरमा चुनावमा हारे। 24 वर्षको उमेरमा बिजनेसमा फेरि फ्लप भए। 26 वर्षको उमेरमा श्रीमतीको मृत्यु भयो। 27 वर्षको उमेरमा मानसिक सन्तुलन गुमाए। 34 वर्षको उमेरमा फेरि काङ्ग्रेसको चुनाव हारे। 35 वर्षको उमेरमा सिनेटको चुनाव हारे। 47 वर्षको उमेरमा भोइस प्रेसिडेन्टको चुनाव हारे। 49 वर्षको उमेरमा फेरि सिनेटको चुनाव हारे। तर आफ्नो हारमा कहिले पश्चाताप नगरी सङ्घर्ष गरिरहे र 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बने। यस्ता असफलतादेखि कहिले पनि नहार्ने व्यक्तिको प्रेरणादायक भनाइहरू आज हामीले लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेको उत्कृष्ट भनाइहरूलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। हामी आउने भागहरूमा अब्राहम लिङ्कनको बायोग्राफी पनि लिएर आउनेछौँ। यदि तपाईँ ती भिडियोहरू छुटाउन चाहनुहुँदैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ अब्राहम लिङ्कनको पहिलो भनाइबाट। मलाई थाहा छैन मेरो हजुरबुबा को थिए, म मेरो नाति के हुनेछ भन्नेमा बढी केन्द्रित छु। जसले अरू व्यक्तिलाई स्वतन्त्रता दिँदैन उसलाई पनि स्वतन्त्र हुने हक रहँदैन। व्यक्ति कुन कुराले रिसाउँछ भन्ने आधारमा उसको बौद्धिक क्षमता र महानता थाहा पाउन सकिन्छ। अन्तिम अवस्थामा तिम्रो जीवनका वर्षहरू गनिन्नन्, साँचो अर्थमा तिमी कति वर्ष बाँच्यौ त्यो गनिन्छ। चरित्र रुख हो भने प्रसिद्धि छाया हो र यसमा प्रमुख भनेको रुख हुन्छ। तिमी जेसुकै हो असल बन। मैले मेरो शत्रुलाई सिध्याएँ जब म त्यो शत्रुको साथी बने। मलाई तिम्रो असफलतादेखि सरोकार छैन, तिमी त्यो असफलताबाट कसरी उठ्यौ मेरो लागि त्यो सब थोक हो। हामीले आफू कहाँ छौँ भन्ने चिन्न सक्यौँ भने मात्र के गर्ने र कसरी गर्ने भन्ने पत्तो लगाउन सक्छौँ। अगाडि बढ्नको लागि मसँग कुनै नियम छैन, मात्र हरेक दिन म अझ राम्रो गर्न चाहन्छु, अझ राम्रो मान्छे बन्न चाहन्छु। कुनै न कुनै दिन मैले अवसर पाउन सक्छु, त्यसैले अहिले मैले तयारी गरिरहेको छु। आज गर्न सकिने कुनै पनि काम भोलिको लागि सोचेर नबस। म ढिलो हिँड्छु तर कहिले पनि पछाडि हिँड्दिनँ। कसैले पनि अरू व्यक्तिको खराबी खोज्न थाल्छ भने उसले कुनै न कुनै खराबी भेट्छ नै। आलोचना गर्ने अधिकार उसलाई छ जोसँग सहयोग गर्ने हृदय छ। आफ्नो शत्रुलाई नष्ट गर्ने सबैभन्दा सजिलो उपाय उसलाई आफ्नो मित्र बनाउनु हो। त्यो व्यक्ति मेरो सबैभन्दा मिल्ने साथी हो जसले मलाई नपढेको किताब दिन्छ। यदि तपाईँ कहिले असफल हुनुभएको छैन भने तपाईँले कहिले जीवन जिउनु भएको छैन। मलाई थाहा छैन मेरो हजुरबुबा को हुनुहुन्थ्यो, म उनको नाति कस्तो होला भनेर चिन्तित छु। मानिस आफ्नो दिमागी रूपले जति सकारात्मक र खुसी रहन्छ, जीवनमा पनि त्यति नै खुसी रहन सक्छ। यदि रुख काट्नको लागि मसँग 8 घण्टा समय हुन्छ भने 6 घण्टा मैले बन्चरो धार तिखार्नमा लगाउँछु। चरित्र रुख हो, प्रतिष्ठा छाया हो। हामी गुनासो गर्न सक्छौँ कि गुलाबको झाडीहरू काँडाहरू छन् वा हामी काँडाका झाडीहरूमा गुलाबहरू छन् भनेर हामी खुसी हुन सक्छौँ। मेरो चिन्ता यो होइन कि तपाईँ असफल हुनुभयो, तर तपाईँ आफ्नो असफलताबाट सन्तुष्ट हुनुहुन्छ कि छैन। सधैँ ध्यान राख्नुहोस् कि सफल हुनको लागि तपाईँको सङ्कल्प अन्य कुनै पनि सङ्कल्पभन्दा बढी महत्त्वपूर्ण छ। साधारण देखिने मानिसहरू संसारमा सबैभन्दा राम्रो मान्छेहरू हुन्, त्यसैले भगवानले यस्ता धेरै मानिसहरू बनाउनुहुन्छ। तपाईले सबै मानिसहरूलाई केही समय र केही मानिसहरूलाई सधैँ मूर्ख बनाउन सक्नुहुन्छ, तर तपाईले सबै मानिसहरूलाई सधैँ मूर्ख बनाउन सक्नुहुन्न। जब विरोध गर्नु तिम्रो कर्तव्य हो, चुपचाप बस्नु पाप हो। सधैँ साँचो बोल्नुहोस्, त्यसपछि तपाईले मैले के बोलेको थिएँ भनेर याद गरिराख्नु पर्दैन। साना केटाकेटीहरूलाई पढाउनु, पढायो भने ठुलो मानिसहरूलाई पढाइराख्नु पर्दैन। आजलाई व्यवस्था गरेर तपाईँ भोलिको जिम्मेवारीबाट भाग्न सक्नुहुन्न।
यदि तपाई शान्ति चाहनुहुन्छ भने लोकप्रियताबाट टाढा रहनुहोस्। मेरो शत्रुहरूलाई मित्र बनाएर के मैले तिनीहरूलाई नाश गरिरहेको छैन? नारी नै एकमात्र प्राणी हो जसले मलाई दुःख दिने छैन भन्ने थाहा पाए पनि म डराउँछु। मित्र त्यो हो जसको शत्रु उही व्यक्ति जो तपाईको शत्रु हो। जब म राम्रो गर्छु मलाई राम्रो लाग्छ, जब मैले खराब गर्छु म खराब भएको महसुस गर्छु। यो मेरो धर्म हो। म आफ्नो बारेमा भन्न चाहन्छु कि मैले जहिले पनि झाडी र काँडे बिरुवा उखालेको छु र जहाँ जहाँ फूल फुल्न सक्छ जस्तो लाग्यो त्यहाँ फूल रोपेको छु। एक युवाले अगाडि बढ्नको लागि आफूलाई हर सम्भव तरिकामा विकास गर्नुपर्छ र आफ्नो बाटोमा कुनै अवरोध हुन सक्छ भनेर कहिले शङ्का गर्नु हुँदैन। यदि कुनै व्यक्तिले कुनै पनि काम राम्रोसँग गर्न सक्छ भने म भन्छु उसलाई गर्न दिनुहोस्, एक मौका दिनुहोस्। भगवान हाम्रो पक्षमा हुनुहुन्छ वा होइन भन्ने कुरामा म सोच्दिनँ कि भगवानको पक्षमा हुनु नै मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। व्यक्तिको स्वतन्त्रता खोसेर उसको चरित्र र साहस निर्माण गर्न सकिँदैन। संसारमा हरेक मानिसले समस्याको सामना गर्न सक्छ, तर यदि तपाईले कुनै व्यक्तिको चरित्र पत्ता लगाउन चाहनुहुन्छ भने उसलाई सत्ता सुम्पनुहोस्। कठोर सजाय वा न्यायभन्दा दयाले मिठो फल फलाउँछ भन्ने मैले सधैँ पाएको छु। केही गर्न चाहनेको लागि केही पनि सम्भव छैन, केही गर्न नचाहनेको लागि त बहानाहरू धेरै छन्। म जित्न प्रतिबद्ध छैन, तर म सही र सत्य हुन प्रतिबद्ध हुन्छु। जसले अरूको खराबीलाई खोजेर बस्छ उसले उसको जीवनमा अवश्य पनि खराबी पाउँछ। यदि हामीले पहिले हामी कहाँ छौँ र कुन दिशामा जाँदैछौँ भन्ने थाहा पाउँछौँ भने हामीले के र कसरी गर्ने भन्ने निर्णय गर्न सक्छौँ। कसैको पनि आफ्नो इच्छा विपरीत कसैमाथि शासन गर्न सक्ने क्षमता छैन। संसारमा कुनै पनि मानिसमा सफल झुटो बन्ने स्मरण शक्ति छैन। म बिस्तारै जान्छु तर कहिले फर्किन्न। सबैजना धेरै वर्ष बाँच्न चाहन्छन् तर कोही पनि बुढा हुन चाहँदैनन्। म हरेक कुराको तयारी गर्छु र एक दिन मेरो मौका आउनेछ। जोसँग कुनै गुण हुँदैन उसँग गुण पनि ज्यादै कम हुन्छ भन्ने मेरो अनुभव हो। बोलेर सबै शङ्का हटाउनु भन्दा चुपचाप बस्नु र मानिसहरूलाई मूर्ख मान्नु राम्रो हो। म जे छु वा भन्ने आशा गर्छु यसको सम्पूर्ण श्रेय मेरी आमामा जान्छ। तपाई जो कोही हुनुहुन्छ एक राम्रो मान्छे बन्नुहोस्। मतपत्र बुलेटको तुलनामा अधिक शक्तिशाली हुन्छ। तपाईको भविष्यको भविष्यवाणी गर्ने सबैभन्दा राम्रो तरिका यसलाई सिर्जना गर्नु हो। साधारणतया मानिसहरू त्यति नै खुसी हुन्छन् जति तपाईले आफ्नो दिमागलाई अनुमति दिनुहुन्छ। जो व्यक्ति अर्कोलाई स्वतन्त्रताबाट वञ्चित गर्छ ऊ स्वयं पनि उसको लायक हुँदैन। मानवीय कार्यलाई केही हदसम्म परिमार्जन गर्न सकिन्छ तर मानव स्वभावलाई परिवर्तन गर्न सकिँदैन। एक नराम्रो कानुनलाई खारेज गर्न उत्तम उपाय भनेको कडाइका साथ लागू गर्नु हो। मैले महान व्यक्तिहरूसँग कुरा गरेको छु र मलाई थाहा छैन उहाँ अरूहरूभन्दा कसरी फरक हुनुहुन्छ। गलत किसिमको धर्मभन्दा साँचो देशभक्ति राम्रो हो। महापुरुषहरू असाधारण दृष्ट सङ्कल्प भएका साधारण पुरुषहरू हुन्। तपाईले कुनै गरिबको मद्दत गरेर कुनै धनीलाई बर्बाद गर्न सक्नु हुँदैन। तपाईले ज्याला दिने साहुलाई तल झारेर तलब पाउने कामदारहरूलाई माथि उठाउन सक्नु हुँदैन। दया एकमात्र यस्तो सेवा हो जसले जीवनको आँधीबेहरी सहन सक्छ। आफ्नो नायकको सम्मान नगर्ने राष्ट्र धेरै दिन टिक्दैन। यदि हामीले $1 साटासाट गर्छौँ भने हामी दुवैसँग $1 हुन्छ, तर यदि हामीले एउटा राम्रो विचार साटासाट गर्छौँ भने हामी दुवैसँग दुईवटा राम्रो विचारहरू हुन्छन्। जहाँ ज्ञानको अन्त्य हुन्छ त्यहाँ हिंसा सुरु हुन्छ। धेरै मानिसहरूको समस्या यो हो कि तिनीहरू विश्वास गर्दछन् कि सत्यको क्षेत्र सधैँ तिनीहरूको दृष्टिभित्र हुन्छ। प्रतिबद्धता भनेको कुराहरूलाई वास्तविकतामा परिणत गर्ने कुरा हो। कपटी एक व्यक्ति जसले आफ्नो आमाबुवाको हत्या गर्यो र त्यसपछि आफू अनाथ भएको आधारमा दयाको याचना गर्यो। स्वतन्त्रता त्यो कुरा गर्नेको अधिकार होइन जो हामी चाहन्छौँ, वास्तवमा त्यो हो जुन हामीले गर्नुपर्छ। धन्यवाद। आज हामीले प्रस्तुत गर्यौं अब्राहम लिङ्कनले दिनुभएको महत्त्वपूर्ण जीवन उपयोगी भनाइहरू। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया भए कमेन्ट गर्न नभुल्नुहोला र मन परे लाइक सेयर गर्न पनि नभुल्नुहोला। यस्तै जानकारीमूलक अन्य भिडियोहरू हेर्नको लागि पनि हाम्रो युट्युब च्यानल सफलताको मन्त्रलाई सब्सक्राइब गरी अन्य यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न नछुटाउनुहोला। धन्यवाद।